भ्लगमै सम्झिने भनेर कि भोलि पर्सि बुहारी आयो भने चाहिँ साँच्ची कुट्ला नि फेरि।
म त एक्साइटेड थिएँ कि तर
रङ्गिन राते।
रङ्गिन राते हो। अब सुताइ त्यस्तो राम्रो भएको छैन।
हामीले भनेको कुराहरू कति याद आयो?
त्यो त सही रहेछ नि।
तर खाना खान आएको। हामी बेसी छिटो आएर यहाँ डाइनिङ उडिसकेछ।
उनीहरू साथीहरू अन्त डाइनिङ गर्नु खाना खानु ल्याएको यहाँ त सब त्यही त त्यहाँ रहेछ।
हुन्छ।
लु।
सन्चै हुनुहुन्छ?
So hello guys and welcome back to our channel. It's beautiful त होइन, it's a rainy day with Kush, Kabita and Kairav, and this is vlog 13 I guess of 2026. र आज चाहिँ अलिकति स्पेसल छ भ्लग, किनकि आज चाहिँ हामी रायललाई भेट्न जाँदैछौँ, किनकि उनीहरूको रायललाई भेट्न जाँदैछौँ।
रियाल होइन, रायललाई। रियाल भन्छ नि रायलको नानीको न्वारनमा हामी जाँदैछौँ गाइज हो।
रायल गुरुङ को कोले चिन्नुहुन्छ?
सो यस, आज हो उसको न्वारनको इन्भाइट चाहिँ हामीलाई हो। सो सबैजना जान्छौँ हामी त्यहाँ, आज रायललाई पनि भेट्नेछौँ, नानी पनि देखाउनेछौँ है। So let's go there guys.
गाडीमा आयो। सो यस गाइस, हामी चाहिँ आज न्वारनमा
सुन्छ त्यहाँ।
आज न्वारन खान जाँदैछ होइन। हामीले उनीहरूलाई कति भन्थ्यो बेबी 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 भनेर, फाइनली उनीहरूले सुनेर होइन, भगवान्को आशीर्वादले बेबी छ।
हाम्रै इन्फ्लुएन्समा।
हाम्रो इन्फ्लुएन्स, हामी यति साह्रो इन्फ्लुएन्सर हो क्या, हामीले अर्कालाई बिहा गर्नु, नानी बनाउनु भन्छ, सुन्छ पनि हो।
इन्फ्लुएन्स गर्छ,
आज तपाईँहरूलाई रायलको बेबी देखाउने छौँ होइन, रायल र टाइसनको। So even we both are excited है। र हामीसँग काइरब गएन किनकि हिज सिक होइन, स्कुल जानु थालेको छ। सो मेबी उसले इन्फेक्सन भयो होला यताउता, यस।
माइन्ड फिल गर्छ, त्यही भएर ऊ सन्चो छैन नलगेको हो। प्लस पानी पनि पर्दैछ नि त बाहिर, फेरि चिसोमा हो, उसलाई ज्वरो आइरहेको थियो। अन्त अहिले चाहिँ बरु रेस्ट गरोस् भनेर ऊ चाहिँ उसको बडीसँगै छ घरमै हो। अन्त हामी चाहिँ रायललाई भेटेर ओरेर हो न्वारनको दिनमा गएर ओरेर आउँछ।
र हामी चाहिँ आधी बाटोबाट आइसङ्गेसँग जाँदैछौँ हो, हाम्रो दिदी। अन्त तपाईँहरूलाई एकछिनमा भेट्छु हो। ल अहिलेको लागि चाहिँ बाई बाई। अन्त पानी परिरहेछ ल, सन्चै हुनुहुन्छ।
सो हेलो गाइस, फेरि पनि तपाईँलाई सानो है अलिकति डिस्टर्ब गर्न आएँ। यो चाहिँ के हो भन्दा चाहिँ मैले चाहिँ यो भिडियो अगाडि सुट गरेको थिएँ होइन। र यो भिडियो चाहिँ मैले कहिले गरेको भन्दा जब म चाहिँ आफ्नो डेली रुटिन गर्न गइरहेको छु है। र त्यो चाहिँ मेरो के हो भन्दा चाहिँ म चाहिँ अहिले फेस एनालाइसिस गर्न गइरहेको छु। यो चाहिँ मेरो 15 to 20 डेजमा म जहिले पनि गर्छु एभ्री मन्थ है। Those who all are my active viewers, तपाईँलाई यादै छ है, म चाहिँ क्योर स्किन एप चलाउँछु आफ्नो स्किन केयर रुटिनको लागि है। र क्योर स्किन एपमा चाहिँ म आफ्नो फेस एनालाइसिस कसरी गर्छु भनेर आज पनि तपाईँहरूसँग त्यो सेयर गर्न गइरहेको छु, म चाहिँ कसरी गर्छु भनेर। गाइस हेर्नुहोस्, यो चाहिँ मेरो फोन हो, यसमा चाहिँ मेरो यो क्योर स्किन एप छ, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ है लोगो। र यो एप चाहिँ ओपन गरेर म चाहिँ यसरी चाहिँ मेरो आफ्नो फेस एनालाइसिस गर्न गइरहेको छु है। र गाइज यो चाहिँ मैले क्लिक गरिसकेको छु होइन, र यहाँ लाइभ हेर्न सक्नुहुनेछ गाइज है। मेरो चाहिँ यहाँनिर very less marks are detected है। र अलमा मेरो तिनवटा मात्रै मार्क्स छ, यहाँ कोमोडोन्समा एउटा छ, कोमोडोन्स भनेको त्यो स्मल त्यो एउटा फोका जस्तै हुन्छ, र डार्क स्पट चाहिँ ओन्ली 2 मात्रै रहेछ मेरो mouth, around my mouth area. र ओभरअल चाहिँ मेरो हेऱ्यो भने very less marks are detected compare to previous है। म जब पहिला क्योर स्किन एप चलाउनुभन्दा अगाडि चाहिँ मेरो जतिवटा पनि स्किन प्रब्लमहरू थियो है, यो चाहिँ मेरो हो बिफोरको फोटो है, क्योर स्किन एप चलाउँदै भन्दा अगाडिको फोटो। र यो चाहिँ हो मेरो after using Cure Skin app. र मैले चाहिँ क्योर स्किन चलाएको चाहिँ अलमोस्ट 2 इयर्स भयो गाइज, तपाईँहरूले मलाई हेर्न सक्नुहुन्छ है। र म तपाईँहरूलाई जहिले भनिरहनु गर्छु है, किन भन्दा क्योर स्किन एपमा चाहिँ म यसरी जहिले म फेस एनालाइसिस गर्छु। र यो चाहिँ किन हो भन्दाखेरि चाहिँ गाइज है, मेरो चाहिँ कतिको इम्प्रुभमेन्ट हुँदैछ मैले क्योर स्किन एप चलाएर भनेर हो होइन। I'm sure तपाईँहरूले पनि आफ्नो स्किन केयर रुटिन गर्नेहरू हुनुहुन्छ है गाइज। I'm sure तपाईँहरूको पनि रिजल्ट धेरै अब ढिलो आउने गर्दछ होइन। र अभियसली त्यही हो, स्किन केयर रुटिन चाहिँ यस्तो खालको एउटा हो कि जसमा हामीले एकदमै पेसेन्टली काम गर्नुपर्नेछ है। हाम्रो एकदमै पेसेन्स र कन्सिस्टेन्सी चाहिँ एकदम हुनुपर्दछ होइन। आजको भोलि चाहिँ हाम्रो फेसमा चाहिँ रिजल्ट देखिसक्दैन गाइज है। र मलाई पनि यो क्योर स्किन एप चलाएर चाहिँ मलाई 3 विक्सको बादमा मात्रै मैले मेरो आफ्नो स्किनमा फरक देखेँ है, त्यो मेरो स्किनमा चाहिँ राम्रो रिजल्ट पाएँ। र त्यहाँदेखिको म चाहिँ एकदम रेगुलरली चलाउँदैछु है। र अलमोस्ट मलाई चाहिँ 2 इयर्स भयो चलाएको होइन। र क्योर स्किन एप चाहिँ किन तपाईँहरूलाई चाहिँ म सजेस्ट गर्न चाहन्छु भन्दा चाहिँ है, I'm sure तपाईँहरूले पनि स्किन केयर रुटिन गर्नुहुन्छ है। तपाईँहरूले पनि मार्केटमा जुनै पनि ब्रान्डहरू छ होइन, अहिले त धेरैवटा मल्टिपल ब्रान्ड्स are present है। र तपाईँहरू चाहिँ कन्फ्युज हुनुहुँदो होला होइन, कतिजना अरू ब्रान्डहरू चलाउनुहुन्छ र म पनि अगाडि अर्कै ब्रान्ड चलाउँथेँ होइन, तर त्यो प्रडक्टहरूले चाहिँ मलाई चाहिँ चाहेको जस्तो रिजल्ट दिएको थिएन गाइज है। र म त्यो रिजल्टमा चाहिँ सेटिस्फाई थिएन र मेरो चाहिँ स्किन इस्युजहरू अझै बढिरहेको थियो होइन। र मलाई चाहिँ के लगाउँदाखेरि चाहिँ हुन्छ भनेर मैले ठ्याक्कै यो क्योर स्किन एप है मैले चाहिँ यो देखेँ होइन, मैले चलाउँदै गर्दा है। र जब मैले यो देखेँ, मैले एक्सपिरियन्स गरेँ होइन, यो चाहिँ एउटा स्किन ट्रिटमेन्ट रहेछ है। र यो चाहिँ यतिकै उनीहरूले प्रडक्टहरू बनाएको होइन, तर यो चाहिँ एउटा पर्सनलाइज प्रडक्टहरू उहाँहरूले बनाउनुहुन्छ होइन। र त्यही पनि आफ्नो स्किन अकर्डिङ टाइप्स है, आफ्नो स्किन प्रब्लम जुन चाहिँ मेरै लागि बनिएको हुन्छ। साथसाथै यसमा चाहिँ डर्म्याट रिकमेन्डेड प्रडक्टहरू हुन्छ है, जसमा तपाईँले स्किन डक्टर पाउनुहुनेछ है आफ्नै। र स्किन केयरमा चाहिँ यस्तो खालको रिजल्ट पाएँ मैले, सो त्यही भएर तपाईँलाई रिकमेन्ड गर्न चाहेको है। एभ्री मन्थ कन्सल्टेसन फ्री हुन्छ है, र हामीले चाहिँ आफ्नो फिडब्याक दिन पाउँछ हो, जसमा चाहिँ हाम्रो रिजल्टहरू कस्तो भइरहेको छ क्योर स्किनको प्रडक्ट चलाएर होइन। र वेराज अरू अरू मार्केटमा अरू ब्रान्डहरूले त्यस्तो गर्दैन होइन, र उनीहरूले चाहिँ है कहिले पनि फिडब्याक लिँदैन गाइज है। They always sell their product है, बट क्योर स्किन एपमा चाहिँ they will always हुन्छ तपाईँहरूको फिडब्याक लिन्छ है। साथसाथै तपाईँहरूको through out the skin care रुटिनमा through out the journey तपाईँहरूसँगै हुन्छ है। Not only अस है, तर हाम्रो पछाडि चाहिँ डर्म्याट हुन्छ। अझै यसको प्राइस चाहिँ एकदमै सस्तो छ गाइज होइन, it's only 2200 whole किटको प्राइस हो है। र तपाईँहरूले होल किटमा चाहिँ 3 to 4 प्रडक्टहरू पाउनुहुनेछ है, which will last up to 2 to 3 मन्थसम्म तपाईँहरूलाई लास्ट हुन्छ मजाले होइन। र त्यो तपाईँहरूले मजाले थरोली चलाउनु भयो भने चाहिँ, पेसेन्टली चलाउनु भयो भने है, तपाईँहरूको स्किनलाई चाहिँ तपाईँले चाहेको जस्तो डिफ्रेन्सेस रिजल्टहरू पाउन सक्नुहुनेछ। तपाईँहरूले पनि प्लिज आफ्नो कन्सिस्टेन्सी र पेसेन्स चाहिँ राख्नु जरुरी छ कुनै पनि स्किन केयरको प्रडक्टहरू चलाउँदा, specially with the Cure Skin app है। र तपाईँहरूले चाहिँ यसमा प्लस पोइन्ट चाहिँ के छ भन्दा है, they will not only give you free monthly consultation but also they will suggest you diet plan, they will notify you about the hydration है, तपाईँले दिनमा कति पानी पिउनु पर्ने है र कस्तो खालको हेल्थ टिप्सहरू दिइबस्छ होइन क्योर स्किन एपमा हो। जब पनि तपाईँले क्योर स्किनको एप डाउनलोड गरेर क्योर स्किनको प्रडक्टहरू चलाउनुहुन्छ है, यो एप चाहिँ तपाईँले अनइन्स्टल नगर्नुहोस् है, किनभने यो चाहिँ एकदम जरुरी छ तपाईँको मन्थली फलोअपको लागि हो। यसको लिङ्क मैले डिस्क्रिप्सन बक्स र कमेन्ट सेक्सनमा पिन गरिदिएको छु है, तपाईँहरूले त्यो लिङ्कको थ्रुबाट क्लिक गरेर तपाईँले डाउनलोड गर्नुभयो भने चाहिँ है, हाम्रो कुपन कोड HB100 use गर्नुभयो भने 100 रुपिस पनि अफ पाउनुहुनेछ गाइज। हरी अप है, तपाईँहरूले पनि यो क्योर स्किन एप चलाउनुहोस् र तपाईँहरूले पनि है एकदमै मजाले आफ्नो स्किनलाई हेल्दी बनाउनुहोस् guys. So thank you for watching, bye bye.
Hello guys, हामी मेरो दिदी भेनाको गाडीमा पनि पसिसकेको छौँ। Here we are with आइसङ्गे and भेना हो, आशिष भेना।
Hi guys. Hi भनिदिनु न, हाई भनिदिनु।
उहाँहरूको नयाँ ब्रान्ड न्यू कारमा ओपनिङ।
पुरै ओल्ड भइसक्यो अब।
हाम्रो लागि त, मेरो लागि त ब्रान्ड न्यू हो नि त, आज चढेको।
आज चढेको नि त है भाइ बढी।
यस, अन्त हामी सबैजना यहाँनिर गाइस प्यारेन्ट प्यारेन्ट भएर होला कि हामी यङ प्यारेन्ट हुनु अलिकति सिनियर प्यारेन्ट, अन्त त्यही नानीकै मात्रै गफ भइरहेछ।
हामी चाहिँ कहाँ प्यारेन्ट होइन, आज चाहिँ हामी त है ब्याचलर।
को प्यारेन्ट?
अन्त को मेरो त नानी छैन,
ए
दिदीहरूको चाहिँ पो हेरिदिन्छु त।
एनिवे गाइस, उहाँहरूले हामीलाई लिफ्ट दिनुभएको छ होइन, सो हामी यहाँबाट जाँदैछौँ।
के को लिफ्ट, अहिले पैसा पनि माग्छ।
तेलको पैसा होला।
त्यही भएर हो कि मिठाई दिएको मैले। एनिवे, होप सबैजनाको लाइफ राम्रै भइरहेछ होइन। भेनाको पनि रस चल्दैछ एकदम हो।
बर्थडे लिने है।
अस्ति एकखेप कहाँ भेटेको थियो हामी, अचानक धम्का भेट, त्यहाँदेखि सालो भेना गायब।
त्यही हुँदो रहेछ अब है, लाइफ ठुलो हुँदै गएपछि सानोमै ठिक थियो रहेछ।
नयाँ ममलाई चाहिँ के भन्नु छ तपाईँलाई?
नयाँ मम को पो हो भन्ने अहिले मलाई।
रायलको लागि मेसेज।
यो नयाँ ममलाई चाहिँ अब त्यही भन्नु छ, जसरी हामी अत्तालिँदै गरेको छ तिमी पनि त्यसरी गर, अरू केही भन्नु छैन है।
सिक्छ बिस्तारै है,
आफै सिकिहाल्छ
आफै सिक्छ।
केही छैन,
यस,
होइन।
मिस्टेक हुँदा हुन्छ है।
अत्तालिने केही काम छैन भन्दा पनि अत्तालिएको थिएँ म त हो, अब अरूलाई कसरी भन्नु नअत्तालिनु भनेर।
मैले सुने तर।
तर रायलले त गर्छ होला हौ अलिक, किनभने उसले नानीहरू पुरा खेलाइरहेको हुन्छ नि त हो, सो गर्छ नै, त्यति भन्नु छ अहिले भन्छु ल अरू।
Yes, hope for the best. Yes, ममालाई चाहिँ
अहिले एकछिनमा भेटेर भन्छु ल।
ओके गाइस, त्यही हो जिन्दगी गोरेटोमा होइन चलिरहेछ। गान्तोकमा फिलहाल, गान्तोक त होइन प्रायः उसमै अहिले फिलहाल समर र
रेनी सिजन, मनसुन।
मनसुन, समर र मनसुनको चाहिँ पुरा फाइट हुँदैछ हो। घरिघरि समर हुन्छ, घरिघरि मनसुन हुँदैछ हो। सो त्यसो गाइस, जिन्दगी गोरेटोमा जाँदैछौँ अहिले, तपाईँहरूलाई एकछिनमा भेट्छु ल। अहिलेको लागि चाहिँ bye bye.
A few moments later.
In the house भनेको कि गाइस, तर मेरो सम्धिनी मेरो छोरा बुक
भोलि पर्सि
भन्नु न केही त।
भ्लगमै सम्झिने
भ्लगमै सम्झिने भन कि भोलि पर्सि बुहारी आयो भने चाहिँ साँच्ची कुट्ला नि फेरि।
हेलो हेलो,
औ ड्याडी के चल्दैछ? ड्याडीलाई भ्लग गर्ने चाहिँ बनायो ड्याडीले तर है। ए एकदम एकदम बधाई छ हो।
च्याम्प आयो, दुईजना च्याम्प आएको छ हो। काइरबको भाइ आएको छ होइन। I'm so happy है। कस्तो चल्दैछ हौ रातहरू चाहिँ?
दामी छ नि हौ अहिले त।
रङ्गिन राते।
रङ्गिन रातै हो। अब सुताइ त्यस्तो राम्रो भएको छैन।
हामीले भनेको कुराहरू कति याद आयो?
त्यो त सही रहेछ नि हौ, सही रहेछ नि।
तर यस्तो चाहिँ आफै सिक्नुपर्छ, सिकाउनु हुँदैन कि आफै सिक्छ हो किन भन्नु त।
आफै सिक्नुपर्छ ठिकै हो, आफै सिक्दो रहेछ हौ, एक दुई दिनमा बानी भइहाल्दो रहेछ।
यस गाइस, एकदम बधाई छ हो टाइसन दाजुलाई।
धन्यवाद, धन्यवाद तिमीलाई।
अब पुचु त आएन आज, बिमार छ हो। पुचुलाई नेक्स्ट टाइम लिएर आउँछु।
बिचरा बिमार रहेछ है।
पुचुको भाइ भएको छ होइन। तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु ल भाइ चाहिँ। ड्याडीले चाहिँ के भन्नु छ कि यसो?
ड्याडीलाई त त्यही हो, अब खुसी छु नि म त, अब छोरा भयो होइन, अब पुचुको के अरे सानो भाइ आयो, एकदम खुसी छु, त्यही भन्न चाहन्छु म।
ए फिलहाल उसको brain is not braining, I know, I know. ल तैँले भेट्छ ल।
हेलो गाइस, यहाँ राईलाई भेटेँ मैले है, राईलाई भेटेँ हो।
कसरी टाइम म्यानेज गरेर आउँदो रहेछ भेट्नु होइन।
राईलाई भेटेपछि चाहिँ राईको नानी पनि यता छ, यी बेबी सुतिरहेको रहेछ हो।
नभन्नु, हेर न त्यहाँ
अन्त सुत्केरी चाहिँ यस्तो छ, कस्तो छ
कस्तो छ।
म त कोही तिम्रो सासू सेम लाग्यो अरू
हौ?
कतिले सासू भन्छ, कोही ससुरा बाबा, कोही टाइसन भन्छ, कोही मलाई भन्छ फेरि।
होइन, मलाई चाहिँ सासू सासू
तर है नानी डेली चेन्ज हुन्छ हौ,
होइन, बिस्तारै चेन्ज हुँदै जान्छ नि त,
चेन्ज हुन्छ अरे त।
पुरा डेली चेन्ज हुन्छ हौ।
चेन्ज हुँदै जान्छ।
यता हुनुहुन्छ आमा, यता हुनुहुन्छ बाबा हो। धेरै धेरै कङ्ग्रेचुलेसन छ K3 फ्यामिलीकोबाट हो। र यसरी नै फल्दै फुल्दै जानुहोस्, भाइ भएछ।
फेरि नफलौँ होला नफुलौँ होला, जति फल्नु छ फल्यो, जति फुल्नु छ फुल्यो।
अझै एउटा जन्माउनु म चट्टी दिइराख्नु पऱ्यो।
अझै एउटा
यता दिनु न, अब यता टर्न हुँदैछ, टाइम भयो नि त, टाइम भयो नि, टाइम अब चाहिँ टाइम भयो।
मलाई चाहिँदैन, मलाई त चाहिँदैन।
म मात्रै किन सफर गर्नु, तिमीहरू पनि गर्नै पर्छ।
यस्तो गाइस हो, उयो छैन नानीको बाउहरू चाहिँ।
गाइस यहाँ मेरो भाइ हो, सन्चै हुनुहुन्छ भन्नुहुँदैछ हो। यहाँनिर राति अन्त एक्सपिरियन्स कस्तो हुँदैछ?
अबे नभन्नु, तर अलिक भए सुत्नु त दिँदैछ उसले।
अहिले चाहिँ सुत्न दिँदैछ।
होइन 3 मन्थ्सदेखि त झन् राम्रै हुन्छ। गाइस कुस चाहिँ केही नखाइरहेको थियो, पुरा खायो चियाहरू टन्नै भयो। के सालो भेनाको के गफ भएको भएको
कमाइ देखाउनुहोस् युट्युबको।
कमाइ देखाइदिउँ गाइस, कमाइ देखाइदिउँ,
छैन
औ
कमाइ देखाइदिँदैछु क्या म फेरि।
तपाईँहरूको पनि भन्नुपर्ने हो कमाइ।
गाइस प्लिज सपोर्ट गरिदिनुहोस् है, यहाँनिर
दिदीहरू लाउनु पर्ने हो नि,
अलिक सपोर्ट गरिदिनुहोस् यहाँ मेरो
तपाईँहरू पहिला लगाउनु न।
तपाईँहरू लगाउनु त।
भाइलाई हो।
यस गाइस,
युट्युबले पैसा बछाड गरेर यिनीहरूले के अरे अझै एउटा गाडी किन्नुहोस्
सबैजना फेसबुकमा छ।
ए आउँछ त, अब तपाईँको आशिष लागोस्।
हो।
त्यो
आशिष दाजुको आशिष
अन्त के अरे गान्तोकमा एउटा फ्ल्याट किन्नु पाओस् हो।
तपाईँहरू लगाउनु पहिला अन्त हामी
त्यही चाहिरहेको छ, त्यसकै जरुरत छ।
म त एकदम अन्तर्यामी है।
तपाईँहरू लगाइहाल्नु फर्स्ट।
औ रातिको सिन भन्नु न।
यसो साइडमा लगाउँदा भयो नि। अब राति त धन्न अहिले चाहिँ भाइले बिचरा सुत्नु दिँदैछ, अस्ति फर्स्टमा 2 दिन जस्तो त साह्रो भएको नि हो, तर अहिले चाहिँ अब टक्कै बेलुका बुबु खान्छ हो, त्यहाँ 3-4 घन्टा मात्रै सुत्छ, त्यहाँ फेरि रिफिड गर्नुपर्छ हो, सुतिहाल्छ।
गिफ्ट चाहिँ आइपुगेको छैन रायल, पठाइदिन्छु जस्तो आउँछ भनेको मात्रै भन न।
धन्न अहिले चाहिँ सुत्नु पाउँछ।
अहिले ब्रेनले ब्रेनिङ गर्दैछ,
अहिले चाहिँ हल्का हल्का नि अस्ति 2-3 दिन त आमा
हामी
एब्सेन्ट माइन्ड हुन्छ है।
त्यस्तै भएको नि हो, डरलाग्दो हुन्छ त्यस्तै छ।
तिमीहरू अहिले आमा
हस्बेन्ड ए के अरे फादर ह्यान्डसम, मदर ब्युटिफुल, छोरा झन् ब्युटिफुल हो। काइरबको भाइ चाहिँ यस्तो छ है गाइजी। नाम त के पो हो?
रायन।
रायन। ए अस्ति भन्यो रायन।
बाचिनी आफ्नै नाममा राख्यौ?
रायन
होइन
उसले राखेको, उसले।
ए म त
को नाम हो?
मैले 9 महिना पेटमा,
टाइसनलाई हेपेर गाइस ऊ रायन राखिहालेछ बाचिनीले।
मैले 9 महिना राखेको अरे कि, अन्त मेरो हक लाग्छ अरे भनेर उसले राखेको।
ए गुड, ए औ यस्तो हुनु पऱ्यो नि।
यस फादर विन.
अब उसको चाहिँ लास्टमा एल होइन, भाइको चाहिँ एन हो नि त, त्यति मात्रै
छोराको नाम नि आमाहरूकै राखेको राम्रो अरे।
Ryan Ryan Ryan.
L र एन मात्रै। Raison राखेको।
रायन के भन्छ के अरे,
राइसन राखिदिनु पऱ्यो नि भनेको भेटन।
खतम। ए thank you
हाम्रोमा पुरा एफर्ट छ भनेर लगाएको।
Thank you है,
है।
एकदम बधाई छ तपाईँलाई, अर्को वर्ष छोरी होस्।
अब तिमी
नानीलाई दिन्छु ल, नानीलाई नै लगाइदिए ल,
को रुयो औ?
भाइलाई त्यसले सुताउ दिँदैछु एकछिन।
खोइ सम्पत्ति चाहिँ
अन्त
हामीलाई औ बहिनी हामीलाई भन्यो भने आमा पाएर नभन्नु।
लु भाइलाई मुजी खाइन ल मेरो छोरालाई। उठेको त बोक्थ्यो नि, के गर्नु उठिरहेछ होस् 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 बिचरा कस्तो इरिटेट हुन्छ कि, तर के
होइन, यसो बोक्दा हुन्छ त अन्त।
उसको पनि कपाल रहेछ है।
गर्नु।
कपाल झ्याम्मै छ नि।
होइन तर फर्स्ट एक्साइटमेन्ट थियो हाम्रोमा त, सेकेन्ड चाहिँ ऊ अलिकति
म पनि त एक्साइटेड थिएँ कि, तर
के हो
केयरलेस भयो।
देऊ न अलिक। औ क्या डरलाग्दो हाम्रो नानीको टोपी त नि यसरी अर्काको नानी जस्तो गरेको नि।
कहाँ गरेको यस्तो गरेको, यो कपाल क्या डरलाग्दो कपाल छ भनेर।
हेर्नु न
मैले भने नि तिमीलाई पिटी भेस्ट र टोपी कति चाहिन्छ भनेर।
ओरिजिन भाउजू,
यसरी हुनुपर्छ है उयो हेर्नु कुशले यति
2 hours later.
Guys, अब चाहिँ हाम्रो यहाँबाट निक्लिने टाइम भयो होइन।
है।
न्युली मम हो। र यहाँ हाम्रो अनुसती हुनुहुन्छ हो, उहाँको केकको बिजनेस
होइन यता आयोहरूको गाडीमा
त्यो तैँले टाइसन
छ।
केकको के पो बेकरी, होम बेकरी
होइन
हामीले पुचुको केमा बनाएको थियो?
पुचुको होइन हौ, तपाईँको साथीको उसमा।
ए मम
सुजादीको हो, मम टुपीमा बनाइदिएको थिएँ कि, तर दामी दामी छ हौ केकको डिजाइनहरू, प्लिज है होम बेकरलाई प्लिज सपोर्ट हो।
होम बेकर गान्तोकलाई अलिकति
त्यहाँदेखि तपाईँहरू पनि होम बेकरको केक खानुहोस्।
भोलि केक पठाइहाल्यो है त्यहाँ। प्रमोसनको केक पठाउँछु। चाहियो भने भन्नुहोस् तपाईँहरू सबैजना।
त्यही हो, सपोर्ट लोकल।
त्यही त गाइस, हामी त यहाँ एकछिन बिर्सी पठाएछ कि यता हामी पनि प्यारेन्ट्स हो भनेर यहाँ ब्याचलर भएर घुमेर केही छैन हो। हामी अब नानीकोमा जानुपर्छ ल, बाई बाई, आफ्नो नानीको ख्याल राख हो।
नानीहरू नबोली पनि आउनुभएछ। धन्यवाद।
अन्त
हुन्छ।
अब सुत्केरी मजाले ल रेस्ट गर हो र बादमा अब निस्क्यो भने चाहिँ आउनु।
मेरो साथीलाई बेसी त्यहाँ हेप्नु होइन नि।
त्यो साथीलाई म त हेपेर हेपेर ए मिस्टर टाइसन हेपेर हेपेर।
को साथी चाहिँ?
टाइसन दाजुलाई माया छ, अल the best जिन्दगी गोरेटोमा हो। ल त
हेलो गाइस, हामी चाहिँ यहाँनिर रायलकोबाट आइसक्यो हो र यो चाहिँ मणिपालको यता टर्निङ हो, यहाँ लुम्सेको सरस्वती मन्दिरको तल। र अब चाहिँ फेरि हामी नेक्स्ट लोकेसनमा जाँदैछ हो। यस्तै हो गाइस, पानी झरीमा हो। अब कहाँ जाँदैछ?
मेरो साथीको बिहामा
जाडो हेर्नु नि गाइस। म झन्डै लडेँ पो त, देख्यो तिमीले? यो छ नि, यो यस्तोमा चाहिँ यो हिल छ नि, यो यसो खप्पै पसेको झन्डै लड्यो।
कसो लड्नु पर्छ नि अन्त, लडेकोमा पैसा टिप्थेँ म।
अहिले म कहाँ गएको भन त हामी फेरि कसकोमा?
रुमटेक कर्म साथीकोमा।
उसको चाहिँ साथीको बिहा रहेछ कि गाइस आजको दिन। नानी सुतिरहेछ अरे गाइस हो। धन्न बुहारीले चाहिँ राम्रो हेरिदिन्छ हो। दिदी बहिनी भएको चाहिँ यही फाइदा रहेछ गाइस हो। धन्न एटलिस्ट मेरो चाहिँ दिदी छ।
त्यही त अब पुचुको बहिनी।
पुचुको बहिनी अहिले म छाडा
तपाईँहरूलाई यो भ्लगमा हामीले भर्खरै न्यू प्यारेन्ट्स देखाएँ होइन, अब तपाईँहरूलाई न्यू बेहुला बेहुली देखाउँछु। सो गाइज, अहिले चाहिँ फिलहाल हामी गाडीमा चढेर चाहिँ सननन रुमटेकतर्फ जाँदैछौँ है। र अरूभन्दा पनि आज चाहिँ फेरि कसको गाडीमा छौँ भन्दाखेरि चाहिँ मेरो एकदम प्यारो है प्रशान्त भाइ। एकछिन ल गाइस, मेरो फोन चाहिँ यस्तै हो, 24 घन्टा बज्छ कि। ब्रो, बेहुलाले कल गर्दैछ।
ला हो, हेर म उठिसकेँ भन्दा नि हौ, को हामी ढिलो भयो होला है।
आउँदैछ आउँदैछ, उकालो लाग्यो।
ए
आउँदैछ, कहाँ हो, नसुर्ताउ न, तिम्रो लागि यहाँ नौरनमा अगाडि गयो क्या, अब रातभरि भयो, अब तिमीले जा भन्दा पनि जाँदिनँ। ल ल ल, यत्तिको हुनु पऱ्यो नि बेहुला भनेपछि चाहिँ। गेस्टलाई चाहिँ यसरी याद गर्नुपर्छ। तपाईँहरू पनि बेहुला भए पनि याद गर्नुहोस्, भाइ पनि बेहुला भए पनि चाहिँ यसरी याद गर्नु, दाजुहरू आउँदैछ भने।
हो नि।
सो एनिवे गाइस, प्रशान्त भाइ अहिले जोसँग छु होइन, भाइहरूलाई चाहिँ म अलिअलि सानोतिनो यताउता भाडाहरू दिइबस्छु नि त सानो गाडीको। र अरूभन्दा पनि भाइ चाहिँ अलिकति इन्सपाइरिङ खाले मान्छे हो, किनकि उसले कलेज टाइमदेखिको आफ्नै गाडी खेपेर, हुनु त भाइलाई निड थिएन, तर उसको इच्छा होइन, उसको इच्छा होइन, भाइ राम्रै राम्रै फ्यामिलीको होइन, तर उसको इच्छाले गर्दाखेरि चाहिँ उसले कलेज पढ्दा पढ्दै त्यत्तिकै ट्याक्सी खेप्दै खेप्दै उसले अहिले कलेज सकेर पनि ट्याक्सी नै कुदाउँदैछ, तर सिजनमा टुरहरू कुदाउँछ होइन।
हजुर
भाइ भयो, त्यहाँदेखि किसान भाइ छ, त्यहाँदेखि मेरो म चाहिँ भाइलाई ब्ल्याक म्याक भनेर नाम सेभ छ, तर उसको खास नाम चाहिँ सोमनाथ हो, त्यो भाइ छ होइन। यति चाहिँ मेरो खास हो गान्तोकमा चाहिँ, जहाँ जे पर्दा पनि फोन गऱ्यौँ ला दा ए भाइ भएन भने पनि कसै न कसैलाई गर्छ। र त्यो चाहिँ यता हुनुहुन्छ हाम्रो हो, हाम्रो प्रशान्त भाइ।
हेलो।
सो यता बेसी लाइट नदेखाइदिउँ होला। अन्त तपाईँहरूलाई पनि गान्तोकतिर होइन सानो गाडी चाहियो रिजर्भहरू भन्यो भने चाहिँ तपाईँहरूले मलाई रिच आउट गर्दा हुन्छ होइन। अन्त तपाईँले मलाई भन्नुभयो भने म भाइहरूलाई भनिहाल्छु हो। अरू जस्तो त्यो महँगो भाडा पनि भन्दैन भाइहरूले, एकदम एफोर्डेबल हो। काइरबको काकाहरू होइन, अन्त भाइहरूले पनि ओभर सपोर्ट गर्छ, मलाई खुसी लाग्छ, म भाइहरूलाई सपोर्ट गर्छु हो। त्यसरी हो जिन्दगीमा चाहिँ सिक्किम भन्ने यत्रो कुरा हो कि। सो एकअर्कालाई माया गर्नुपर्छ होइन, एकअर्कासँग रिस राग राख्नु हुँदैन, भोलिको दिनमा ठोक्केर होइन भरे दुश्मनको चाखै पुस्नु पनि पऱ्यो भने पुस्नुपर्छ।
हो ठिकै।
त्यो हो गाई। अब तपाईँले जस्तो पाराले लिनुहुन्छ लिनुहोस् है। सो अहिले चाहिँ फिलहाल मैले भाइलाई भाइ म यस्तो यस्तो छ मात्रै भनेको थिएँ, भाइ छिटो छिटो गएर आएछ। सो अहिले चाहिँ भाइसँग जाँदैछु। के भन्नु छ अब लाइट बिना?
मलाई चाहिँ के भन्नु छ भने चाहिँ जस हाम्रो दाले दामी दामी भिडियो गर्नुहुन्छ होइन, सो सबैजनाले सपोर्ट गरिदिनुहोस् दालाई होइन, हाम्रै सिक्किमको मान्छेलाई पनि यसो अघि बढाउनुपर्छ
आँखा पढ्यो भनेको अहिले
यसले अलिक हुन्छ।
हो, त्यही भन्नु छ सबैजनाले। हुनु त अब सिक्किमको प्रायः सबैले चिन्नुहुन्छ दालाई, सबले मन पराउनुहुन्छ होइन, त्यही हो। सबै अझै माया गर्नुहोस्, अझै सपोर्ट गर्नुहोस्, अझै दालाई अघि बढाउनुहोस् होइन, त्यही भन्छु म चाहिँ।
अझै माया गरिदिन्छ है।
मलाई पनि पढाउनुहोस् भन नि अन्त।
अन्त यता हाम्रो भाउजूलाई पनि बनाउनुहोस्, मलाई पनि गर्नुहोस्।
तिमीलाई हौ, तिमीलाई।
यस यस गाइस। सो त्यही छ गाइस, तपाईँलाई अब सिधै बेहुला बेहुलीसँग भेटौँला। फोन आउनु थालेछ अहिलेको चाहिँ।
बिहामा।
बाई बाई, सन्चै हुनुहुन्छ। बेहुलालाई के भन्नु छ हौ?
एकदम खुसी लागिरहेको छ। अरू चाहिँ के भन्न चाहदिनँ, सन्चै हुनुहुन्छ।
अर्को वर्ष पुचुको भाइ हुन्छ।
टिबेटनमा भनिदिनु न, सन्चै हुनुहुन्छ टिबेटनमा।
लु ल ए सन्चै हुनुहुन्छ।
देबो एम्बा।
टुम टुम ट्याडे।
लु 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 गाइस, आज मैले पहिला त नाचेको स्कुल डेजमा होइन, तर आज चाहिँ अलिकति कल्चर टाइपमा होइन, ट्रेडिसनल टाइपमा के भन्छ यसलाई हो?
यसलाई चाहिँ भन्छ हाम्रो भुटियाको स्याप्डा भन्छ यसलाई हो क्या। This is a traditional Bhutia dance हो। अन्त आज चाहिँ कुशलाई पनि सिकाइदिएको है। 1, 2, 3, 4. 1, 2, 3, 4.
गाइस, अब चाहिँ हाम्रो यहाँबाट जाने बेला पनि भयो है, खाना खाने बेला पनि भयो, तर खाना खानाको हामी बेसी छिटो आएर यहाँ डाइनिङ उडिसकेको छ। हामी ढिलो आयो नि त, किनकि उहाँको अझै 11 बजीदेखि थियो होइन, सबसे लास्ट गेस्ट भएर।
म चाहिँ को हो भन्दा चाहिँ चिन्नुभयो होला यसरी है।
यस गाइस।
बेहुलाले डाइनिङ देखाएको, डाइनिङै छैन। बेसी छिटो आएर हामी छिटो आएर।
डाइनिङ।
बेहुलाले तल मान्छेलाई ओइ डाइनिङ खै भन्दैछ।
ए, यहाँ रहेछ, तल रहेछ, तल रहेछ।
हुन्छ।
उनीहरू साथीहरू अन्त डाइनिङ गर्नु खाना खानु ल्याएको यहाँ त सब त्यही त त्यहाँ रहेछ।
हुन्छ, तपाईँलाई अब सिधै हामी यहाँबाट खाना खाएर निक्लेको है। अन्त बेहुलालाई पनि अन्तिममा केही भन्नु छ कि?
अन्तिममा चाहिँ यति भन्छु होइन,
झन्डै डाइनिङ हरायो।
झन्डै डाइनिङ हरायो, बेहुला सक्ड। डाइनिङ हेरेर
बेहुलालाई बिसन्चो भयो। हँ?
बिसन्चो सन्चै छैन कि।
ल अहिले पुचु भेटेर भेटौँ ल, बाई बाई।
Later.
म आइहालेँ। मेरो छोरा।
छोरी होला हौ।
यो मेरो छोरी हो, छोरी बनाइदिएछु त परीले त।
स्कुल बोयको अहिले छुट्टी हो, स्याटरडे सन्डे।
मन्डे पनि छुट्टी हो नि उसको त। मन्डे उयो छ अरे कि तल इन्सपेक्सन के छ स्कुलमा, अन्त मन्डे पनि है जाँदैन नि अब स्कुल।
ममालाई बसेर बुबु दे भन्दैछ। लु त गाइस, तपाईँले आज यो भ्लगमा सबै देख्नुभयो, न्वारनदेखि लिएर बिहा है, लास्टमा आएर पुचु सब यस्तै छ है हाम्रो जिन्दगी गोरेटोमा। भ्लग चाहिँ अब मेबी आउँदै गर्छ होला, बिचबिचमा हेरिदिनुहोस् होला, यसरी माया दिनुहोस् होला। तपाईँहरूलाई अब सिधै अर्को भ्लगमा भेट्छु है, तबसम्मको लागि चाहिँ सन्चै हुनुहुन्छ। हस् त, नमस्ते। धेरै मिस गर्नुहुँदै थियो होला है, मलाई याद छ नि, सन्चै हुनुहुन्छ।